रातिको 12 बजे, ठ्याक्कै 12 बजे है। अनि मैले चाहिँ लुगा धोएर भ्याएँ, भाँडा माझेर भ्याएँ। यो भाँडा चाहिँ किन धेरै छ भने पसलमा लगेको भाँडाहरू बिर्सेर एकैचोटि हेर्नु न, यत्रो भाँडा एकपाटा यति थोक लुगा धोएँ है। 12 बजिसक्यो, काम यतिखेरसम्म भ्याउँदैन। मैले खाना खाँदैन अनि यो बनाउनु लाग्छु। यति धेरै थाकेको छु, यति धेरै थाकेको छु, डे नाइटको काम हो my God. गरेँ, खाना खान मन लागेन, त्यही भएर है। अब यो
यति धेरै थाकेको छु है। के भन्नु, बिहान 8:30 9 बजी मात्र उठ्छु, बिहान उठ्न नै सक्दिनँ, यति धेरै गाह्रो हुन्छ सुत्दाखेरि साढे के हुन्छ है, 12 बजिसक्यो। त्यति काम भ्याएँ, अझै कति धेरै लुगा छ है। यही त हो, स्ट्रगल गर्नुपर्छ है सक्सेसको लागि। एक्लै छु फेरि म चाहिँ, मतलब उतापट्टि रुमहरूमा छ कि मेरो हजुर आइपुग्नु भएको छैन। अब यो बनाएर खान्छु, भात खान मन लाग्यो। दिउँसो मोमो खाएको भएर भात खान मन लागेन। अनि अहिले चाहिँ अब लुगा सुगा भाँडासाँडा धोएको भएर यो खान मन लागेको चाउचाउ, यो तामावाला। अनि आलु भुजिया बनाएको छु है यस्तोवाला।
भाँडा पनि मिलाएँ, लुगा सुकाएर भ्याएँ, सुनसान छ है। मैले चाहिँ यहीँनिर सुकाउँछु लुगा बेलुका। अब चाउचाउ खान्छु। खाना खान भनेको भोक लागिहाल्यो क्या। राति चाहिँ यति चिसिक्क भयो भने कत्रो साउन्ड आउँछ है। यो चाहिँ यस्तो मिठो लाग्छ मलाई यो सुप है। जाडो महिनामा जस्तो मिठो हुन्छ। अनि आलु पनि हालिदिन्छु नि। पर्सीको साग पकाएको थिएँ अनि तर अब चाहिँ यो खान्छु म, यो फ्रिजमा हाल्नु पऱ्यो। सुनसान छ अहिले बेटा भाइ खाने बेला। खाना लगाएको, लुगा फेरि गरम भएर लास्टै पसिनाले पनि भिजाएको थियो है। तामावाला चाहिँ कस्तो मिठो हुन्छ क्या।